कस्तो भयो त नि? एज एक्सपेक्टेड ठिकै। Hello guys, good morning. उठा के यार।
Good morning from Annapurna Base Camp.
Hello good morning guys, यो नर्थ एबिसीबाट सबैलाई शुभ बिहानी। यस्तो छ
फर्स्टमा क्या हो
टक्क लगाएर
त्यो कुना तल हात हाल्नु त ठ्याक्क
केही देख्दैन मायाको टक्स कालै देख्छ त मलाई त।
म पिसाब फेर्नु जानु लागेको। हजुर
यो के हो यो ठाउँको नाम खास?
के के यहाँ लेखेको छ त?
पञ्चकुण्ड धाम, 4050
ल
मिटर माथि पञ्चकुण्ड धाममा आयौँ हामी।
म पिसाब फेर्न जानु लागेको क्या, त्यो मोबाइल मेरो अफ गरिदिनु।
अनि म त मुखै धोएन कि, मुख धुनु नि छ भयो। चिसो ओए हात त झर्ला जस्तै हुन्छ त यार, लास्टै चिसो पानी हेर्नु, बरफै जम्या पानी यहाँ ढोलमा माथि। हट्टायो मायाको टक्स। उता त लेक रहेछ के हो यार, आमामा पञ्चकुण्ड लेक तताओ। हात त झर्न लाग्यो यार, दाँत सकिन्न म त, सक्दिनँ यार, लास्ट चिसो यार। जुन माथि नै रहेछ। ल हामी चाहिँ यहाँ सुतेको, उयो टेन्टमा यहाँ सुतेको नि त। आज टक्क भित्र अँध्यारो हो।
भन्दा त
ल गाइज, यो चाहिँ के अरे पञ्चकुण्डको ताल, पञ्चकुण्डको।
पञ्चकुण्ड त अहिले राम्रो देखिन्छ। अहिले हामी माथि गएर आउँछौँ।
अहिले घाम लागेको छैन, भर्खर उज्यालो उज्यालो भयो। 6 बजे, कति बज्यो? 6 बज्यो अहिले भर्खरै।
दाइ तपाईँ अगाडि त
अनि हामी चाहिँ यसरी हिँड्दैछौँ। म मासतिर कता हो हिँडेको थाहा छैन।
मस्त जमे आइस पुरै जमेछ, पानी पुरै जमिरहेछ।
बेस क्याम्प हो, आइस जमेको त्यहाँ पानी, ऊ तालको पानी फुटालो नि केक्रे केक्रे।
टक्क जमे।
अनि यस्तो देखिन्छ ऊ बिहान बिहान हल्का हल्का भ्यू देख्न लागिरहेछ मासतिर मासतिर। सरर यो चाहिँ ताल भइहाल्यो। त्यो तल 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 अघि बग्दै, ए हिजो आउँदाखेरि त्यो बग्दै बग्दै गएको खोला यसैको होला क्या, त्यो ठुलो ठुलो हुँदै गएको होला होइन, त्यस्तै लाग्छ मलाई। हो यो चाहिँ हामी नर्थ एबिसीदेखि सिधै टक्क लाएर गाह्रो गाह्रो त नि भयो। टाउको दुखेछ हौ लास्टै, रातभरि निन्द्रै लागेन यार, आधी घन्टा नि सुते सुतेन। म त बिहान 4 बजे होला भनेको त के को यार, 10 बजे बिउजिरहेको रहेछ उठेको।
म नि कतिचोटि त्यस्तै भएको नि यार।
त्यसपछि त निन्द्रै लागेन के। आमामा यस्तो हो सर राइट। ल ठिक छ। उयो होला के हो यो पञ्चकुण्डको मन्दिर, कामाख्या नीलगिरी रहेछ।
केटा हो
नीलगिरी पञ्चकुण्ड काग भुसुन्डी दिपधाम। ल यस्तो रहेछ
कता हो?
टक्क। कताबाट हिँड्ने ल हिँडौँ, चल्दिस। लेक हेर गाइज कस्तो देखिन्छ। जमे हो पानी, आइस जमे यार, थाकिसक्यो यार, पसिना पसिना। मेरो यो दिलप मगर भन्ने
अहिले राम्रो देखिन्न, अहिले माथि गएर
इम बुटोल।
बुटोलाले
हजुर तपाईँ घर कहाँ थिए?
उहाँको त दमौली हाले।
दमौली। म पोखरा बस्छु, बस्नु चाहिँ
पोखराको लाङ
यो म बागमारा बस्छु।
भेट्नु नि त।
केही पनि नै।
त्यता त घाम लागिसक्यो।
चेसबाट क्या धेरै त म
दह्रो जान्नु हुँदो रहेछ त्यसै।
ए चेस ए राजीव घिमिरे जय।
तपाईँको नाम के अरे दाइ? हो र, ल ठिक छ, जाऊँ बिस्तारै बिस्तारै।
ल
हाम्रो नजिक नजिकैको दाइ भेटिनु भयो, अब जानुपर्छ गफ हान्दै।
हेलो, हाम्रो यस भ्लगलाई निकै दुःख गरेर बनाएका छौँ। बिहानै उठेर शास्तिपूर्ण ढङ्गले तपाईँहरूले जहाँ हुनुहुन्छ त्यहीँ बसेर हेरेर सपोर्ट गर्नु। नेपाललाई स्वर्गको टुक्रा भन्छन्, अवश्य पनि हो। हेर्नु यसको यहाँको भ्यू, आहा लोभलाग्दो छ, साह्रै नै हर्षित आनन्दित छौँ।
हिजोको त्यो दुःख होइन, त्यो उकालो, त्यो दुःख पछि
सब बिर्सेर हेर्नु, आहा हेर्नु त यो फोक्सोले पनि कति सफा सास फेरेको छ।
हो नि,
साह्रै भाग्यमानी छौँ तपाईँहरू नै आएर, धेरै टाढा होइन, 2-3 दिनमा आएर मजाले घुम्न सक्नुहुन्छ, आउनु होला।
एकै दिनमा ट्रेक सट्टा
किन आउनु त्यो जमै हो कि के हो,
जमे।
जमै है के सब पानीकै हो, यहीँबाट बगे कता कताबाट बगे है।
त्यो हामी आउँदा हिजो बाटोमा खोला भएको थियो, यही पानी होला कि बढ्दै बढ्दै गएको होला।
यताको हिउँ पग्लियो, त्यताबाट त गएको कि अलि कुण्डबाट गयो।
यताबाट पनि गएको रहेछ कुण्डतिरबाट नि।
मुख्य अन्नपूर्णको पिक।
हौ त्यो चाहिँ हामी जाने कताबाट हो? यस्तै उतै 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 पुग्ने हो कि यता मासतिर हो? जाम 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 जाम, हिमाल टल्किन लाग्यो।
तँलाई छिटो निस्क्यौँ भन्दा मान्दैन, आफू सुतेर बस।
ल माका डाका भोसडा यही हो अरे बेकार।
त्यत्रो हिँडेर
म अनि उता मासतिरै पुग्ने होला भनेको त। ऊ यहाँ रे यो
मैले एक्सपेक्टेसन उता गरेको थिएँ कि।
के हेर्न आएको त नि? अनि हामी यो त तलैबाट देखिरहेको थियो त होइन त। यत्रो उकालो बिहान बिहान त्यसै झ्याउ यार।
बिहान बिहान एक्सर्साइज।
मैले त सोचेको थिएँ कि अलि उता त्यो हिउँ भएकोतिरै हो कि भनेर। लास्ट आज यहाँ रहेछ। नमस्ते अन्नपूर्ण फर्स्ट बेस क्याम्प लेखेछ भयो। यता घाम टल्कियो है। यो त निलगिरी सिलगिरी के के हो भन्दै थिए। यहीँ हो हामी आएको। यता हावा।
हो।
सर्ट सर्ट ल
अनि के गर्न आएको त यहाँ? केही त छैन यहाँ, पोखरी छ त्यो पारीको त्यो अन्नपूर्ण देखिरहेको तलैबाट। अनि के छ त यहाँ?
आधी घन्टा हिँड्यो भने उता पुग्ने रहेछ कि।
त्यता गएको मान्छेहरू
अघि देखेँ क्या हो।
गएको थियो होइन? ल सकियो भयो। ल केटाहरू फोटो खिचेको खिचे, जाम भनेको नि मान्दैन नि। हो यहाँ तल जानुपर्ने छ, टक्क लगाएर त्यसपछि जाने, केही केही खाएर जानुपर्छ। म त मर्छु भोकले। ए केटा अन्नपूर्ण बेस, अन्नपूर्ण हिमाल। त्यसपछि दाइ यहाँ अनि यो के ताल अरे त्यहाँ बिर्सिन्छ यार खालि यार। ल भयो जाउँ अब। हाम्रो देश हाम्रो नेपाल धेरै राम्रो हो के, प्राकृतिकको सुन्दरता। आमामामा हेर न महाकाडक्स, पछाडि हेर यस्तै ह, यता हेऱ्यो यस्तै ह। ओहो धेरै सुन्दर, एकदम राम्रो बबाल राम्रो हो नि यार। तर के हेर्नु, चोर नेताहरूले मात्रै बिगारेर हुन् नत्र त आमामा हैट बबाल।
भए पो जाम कि कति बजे जाने होइन र? झ्याउला जाम अब। बबाल दामी दामी दामी। यो घाम पर्खिने भन्ने पनि त्यस्तै भयो। आउनु न घामसाम। के भयो पैसा हिसाब
हिसाब किताब अब अकाउन्टेन्टलाई दिन्छन्, यस्तो छ।
कति छ हाम्रो पैसा खै?
अब भ्याइयो आज, ट्याक्क भ्याइयो यार।
त्यहाँ कति छ? 5-6 हजार।
हाम्रो गाडीले गर्दा धेरै लाग्यो कि, नभए हाम्रो इनफ पुग्दो रहेछ पैसा।
त्यही त नि। ल टक्क लाएर अब दाइ टी सर्टमा खायो कि फेरि माया आउन ल।
5,000 त हाल्नु पुग्ने रहेछ। भिटामिन खाँदैन।
ए यहाँ एकाउन्टेन्ट मान्छे
50, अझै 50 रुपियाँ गरिदिनु, म हाल्छु।
यहाँ पुगेन 50 रुपियाँ चाहिँ।
म हालिहाल्छु नि।
कसले त पैसा नदिकन जाम भन्दै थियो त अघि।
अब उनीहरू भाग्दिनँ।
के छ विचार?
ए घाँटी त उसले नसो यार, सबैले खाने हो त्यही पानी।
सही हो ल। ए खाने पानी हो कि नगर त्यही?
होइन, आइस मात्र ब्रेक हानेको।
जाम यार, मलाई
खै आइस छ न? खै देखाउ त। ओए हेर त आइस। ल ए
बाक्लो रहेछ यार।
यत्रो बाक्लो जम्यो रहेछ यार। ओए हात चिसो भएन?
छैन,
खतरा चिसो भयो त।
कति ठुलो त्यही फाल्न लागेको, हातै काट्छ क्या।
फाल त हो त्यो त। अँ म नि यो फुटाएर फालिदिन्छु है। लास्ट बाक्लो हो यार, यो फुटाएर फाल्छु है। कहाँ पुग्यो पुग्यो माया, यत्रो बाक्लो हो पुरा आइस। खाली खाली बनाएर हिँडाले हौ झोला।
होइन, भारी नै छ के मुला छ यो। खै के छ कुन्ने जति हो, ब्यागै भारी छ कि अघि मेरो त यत्तिकै।
खै यो नि भारी छ के रे, लास्टै भारी भयो त। भयो
यस।
ल पानी भोरमै चिसो पानी खाने होला नि अब त। ए मा केटाहरूलाई मैले एउटा कुरा भन्ने बिर्सेको नि त यार। सिटी नि यहाँ मुला। यो ल
बनाएको बदलामा नि कि
ल जाम, म चाहिँ अब हिँडेको। ओ मेरो जुत्ता, ए चप्पल हालेन त मैले, मेरो चप्पल खै त मा लैदियो।
कसले लयो? हजुर बिहानै हालेको थियो त।
हावा उडेको लैदियो नि चप्पलै
ल चोरिदियो,
लैदिएछ यार।
फुल चोर्यो।
खै
अरू लगाएर हिँडेको खुट्टामा हेर्नु न।
छ्या चप्पल भोसडीकै हरायो यहीँ भएको चप्पल, यो टेन्टमा बसेको
ऊ यो खुट्टा कुकुर लाग्यो। यहाँभित्र छ र, यहाँभित्र छ, यहाँभित्र।
यहाँभित्र यत्रो। ओ यहाँभित्र रहेछ उ त्यही हो खै
त्यो हरायो भनेर
निकाल त, यही हो मा।
भोटी जस्तो लुकै हो त। आफूले लुकाएको अनि त्यसपछि ल है भेटिए फेरि लास्टमा चोर कोही रहेन।
ए चप्पल त ल यिनले लुकाएर आएर रहेछ बे। हो यार होला।
मैले कसरी लुकाउने होला यार।
ल चोरेको कसैले नि रहन्छ। ल ठिक छ त्यसो भए।
हजुरको रातो खै
कमन ल खै हाम्रो भिडियो हो।
ल रेडी हो दाइ, जाने हो अब।
यस
ओहो ल यही
नर्थ एबिसी जय होस् सबैको जय होस्।
यताहरूको ल ल लागौँ है त साथीहरू।
लागौँ लागौँ।
खान्न खै के हो यो,
प्रोटिन यो खाएर अब दौडिने हो।
ओह्रालो दौडिने,
तपाईँ अनि अध्यक्ष हो त।
खाइदिने चल्दिने।
लाउनु यार।
हामी त लाग्यो अब। ए घामसाम लाग्यो।
धेरै भएको हजुरलाई फेरि।
म छोड्दैन ल, खान्छु।
भयो यार, यो त धुलो लाग्छ। ल लाग्यो गाइजहरू, बाई बाई।
हेलो
ल लाग्यो नि त दाइ, ल ठिक छ।
लाग्यो।
ल खान्न अरे खोइ
के यस्तो त्यहाँ त्यो त धुलो लागेन होला। के हो र हजुर सबै फसाल्दै नि यार।
धुलो लागेन यहाँ त। यहाँ खोलामा आएर केटाहरूले बल्ल ब्रस गरे।
ल है ब्रस सस गरियो है नेचुरल
के अरे?
ब्रस गरियो, खुट्टा धोइयो, के गर्नु अब गाह्रो छ।
अझै यहाँ आएर बल्ल ब्रस गरे खान। बाटो यस्तो ठाडैमा बाटो हेर त, कहाँ पुग्ने यो बाटो? सकियो अब केटाहरूको ट्रेकिङ सेकिङ। यसरी झोला बोके हिँड्यो। अब बाइक भएको ठाउँमासम्म गाडीमा जाने, त्यसपछि खलास खतम। ल ठिक छ, त्यसपछि थाहा हुन्छ। त्यो के हो थाहा तिमीलाई? के भरिया
मलाई बोकेर हिँड्नु
त्यो कोही अब हुन्छ नि इमर्जेन्सी, कतै यहीँ बिच बाटोमा केही भइहाल्यो भने इमर्जेन्सीलाई टक्क यहाँ राखिदिएको रहेछ कि त्यो बोकेर लानुलाई, बुझ्यो कि नै?
अघि मलाई इमर्जेन्सी परेछ
मलाई लैजाऊ न। ल त केटा होइन, ट्रेक सेक सकिएर सबै सकिएर त्यसपछि हामी यहाँ पोखरा आएर राति अहिले 11:30 बजे खाना खाँदै राति राति आएर सकियो गाइस ट्रेक। अब